पनि एकदमै असजिलो गएर माइतीमा गएर उहाँ गएर मैले पनि त्यो गर्नै सकिनँ। सबैतिरबाट ट्र्याक बन्द गरिदिएको छ क्या। समाजमा जाऊँ, उनीहरूको घरमा ससुरा सासुरे असै यस्तो गरिसकिहाले, अब यिनले के गरौँ, अब हामी कहाँ जाने? तर श्रीमान खसेपछि के हुन्छ, त्यो बाउ छोरासँग दाजुभाइसँग जुन कतिपय परिवारमै हुँदाखेरि बाउ छोरा सबै उनीहरू अब दाजुभाइसँग हुँदा यो समस्या छ। हामी रोइरहेका छौँ विचार गरेर माइतीमा। त्यही भाडा श्रीमान उठाइरहनु भएको, आज त्यही भाडा श्रीमती सम्पत्ति जान्छ। अब बाउ छोराको सम्पत्ति अब त्यो भएको रहेको मलाई भन्दाखेरि पनि मलाई चित्त दुख्छ। त्यो एउटा समाजले त कमसेकम पोजिटिभ मलाई भन्दाखेरि मेरो घरमा आउँछन्, म अध्यक्ष हुँ, म मेरो गर्ने त्यहाँसम्म पुग्ने बिसकेको हुन्छ त कहाँ गर्ने, अनि गएर माइतीमा गएर रुनु पर्ने। यो अवस्था बडो जर्जर साथमा आज आएको छु होइन। यति भन्दै मेरो दुई।
म राजेश्वरी यादव। मैले चाहिँ अब अघि राख्न चाहन्छु, दोहोऱ्याउन चाहन्न। हामी शिक्षाको कुरा गरिरहँदा छन् साधारण लाग्ने, साधारण देखिने साना साना समस्याहरू नै हाम्रो मुख्य समस्याहरू हुन्छन्। हामीले सानो।
भनेर 33% तोकियो। त्यो 33% अधिकारलाई जुन सूचित गरिसकेपछि महिलाको अधिकार त्यहीँबाटै कुञ्चित भयो। तिनीहरू हामीले त्यसलाई दायरा फराकिलो।
देखि लिएर विभिन्न क्षेत्रमा चाहिँ समस्यामा परिरहेका, अपाङ्गता भएका सम्पूर्णहरूको चाहिँ जुन कुराहरू विषयवस्तुहरू आएको छ। खास गरिकन म एक नम्बर प्रदेशको सांसद को जिम्मेवारी महत्त्वपूर्ण।